गाइज, यो लाइभ नानुठकुरीसम्म पुऱ्याउने हो।
आउँछस् मलाई भेटेर भेट, अनि तँलाई जवाब म दिन्छु।
अनि कति मान्छे भाइरल हुन आयो भन्छन्, पागल हो बे तिमीहरू, पागलहरू हो।
त न्यायाधीश बन्छस् भने मेरो अगाडि आइज, तैँले चाहिँ टिकटकको न्यायाधीश बन्ने काम नगर,
त्यो जामा लाउने चाहिँ दुनियाँ दिवाना ब्रोडकास्ट हुँदै जाँदै आफूलाई जन्म दिएको छोरालाई केस हाल्न हुने, आफ्नो आवाज लुकाउनलाई केस हाल्न हुने, अनि हामी चाहिँ सोसल मिडियामा चाहिँ बोल्न नहुने
सोसियल मिडियाको न्यायाधीश बन्ने काम नगर।
चाहिँ किन आएको सोसल मिडियामा?
भाइरल हुन आयो अरे, पागल हो तिमीहरू, अलिकति दिमाग छैन तिमीहरूको?
एग्रेसिभ नहो, कुल तरिकाले एन्सर देऊ।
चित्त बुझेन, तँलाई के कुराको जवाब दिनुपर्ने हो, मेरो अगाडि आइज,
बालै नदेऊ भनेछ। मेरो बहिनी त्यतिखेर, मेरो बहिनीलाई के भएको भए हजुर आज को रेस्पोन्सिबल हुन्थ्यो भन्नु, को रेस्पोन्सिबल हुन्थ्यो आज?
लेजेन्ड don't प्लेसमा
इफ मेरो बहिनीलाई त्यो समयमा केही भएको भए, त्यो बच्चालाई, त्यो 7-8 वर्षको बच्चालाई त्यतिखेर टर्चर भएर उसले केही नेगेटिभ एक्सनहरू लिएको भए आज को रेस्पोन्सिबल हुन्थ्यो भन्नु?
म आउँछु। त 100 जना लिएर म एक्लै आउँछु, तेरो जवाफ म दिन्छु ल।
आफू रोइसकेपछि विवाद त नभइसकिन त्यो छोराको त्यो मरेको बुढाको पेन्सन खानको लागि है
भनेको जज गर्ने ठाउँ पनि होइन, अनि तँलाई जवाफ दिने ठाउँ पनि होइन। टिकटक भनेको रमाइलोको लागि मात्र
यतिसम्म पनि गर्ने कि
हानेको टाटा होइन गाइस, मेरो बहिनीलाई हानेको टाटा टाउकोमा अहिलेसम्म छ यार। त्यो कुराको न्याय कसले दिन्छ क्या? म फेरि पनि आज दोस्रोचोटि फेरि भन्दैछु मैले यो कुरा, न्याय कसले दिन्छ क्या? न्याय कसले दिन्छ भने
हुन्छ नि त, सहने सीमा हुन्छ नि। चुप्प बसे चुप्प बसे, बनावटी बकवास कुरासम्म किन लाग्ने किन लाग्ने भने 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 भने।
केस हालेछ, जसलाई पनि गरे केस हालेछ, केस हामीले हाल्न सक्दैन, केस त्यसले मात्र हाल्न सक्छ, केस हामीले हाल्न सक्दैन। म पनि केस हाल्न सक्छु क्यानाडादेखि उसलाई अन्य हुन्छ, उसलाई म पनि क्यानाडाबाट केस हाल्न सक्छु। क्यानाडाको एउटा राम्रो लयर हायर गरेर मैले पनि I can also case her if I want.
मान्छेले त्यसलाई नेगेटिभ वेमा गर्छ फेरि होइन, हामीले कुल वेमा दिनुपर्छ। रियालिटी बोल्दाखेरि हामी एग्रेसिभ हुने होइन, साँचो कुरा बोल्दा हामी गलत गरेको छ नि, जस्तै नानुसिंह चाहिँ आएर चिडिएर बोल्छ नि, उसले गलत गर्छ नि त होइन। त्यही भएर त्यस्तो तरिकाले हामी जानु हुँदैन, हामी कुल वेमा रिप्लाई दिने हो मान्छेहरूलाई। त्यो कुरा भनेको फोटोबाट प्रष्ट छ, मान्छेहरूबाट प्रष्ट छ।
रियल मम खै तँलाई किन चाहियो मेरो रियल मम? तँलाई किन चाहियो मेरो? को हो यो पक? पेमा ज्यू, तँ अब हजुरलाई किन चाहियो मेरो रियल मम? रियल मम मेरो किन चाहियो? म मेरो रियल ममलाई किन देखाऊँ यहाँ? म मेरो रियल ममलाई देखाउन्न। छैन, रिसाएको छैन, रिसाएको छैन गाइस, जस्ट एउटा त्यो खुन तातिरहेको छ क्या गाइस यार।
कुल हो भाइ, कुल हो, के रिस उठ्छ
जुन 7-8 वर्षको एउटा रिस थियो, एउटा जुन मनमा एउटा हुन्छ नि, त्यो एउटा त्यो थियो, त्यो बाहिर निकालेको गाइस, अरू केही होइन। मान्छे हुन्छ नि बलाउनु भन्दा के अरे मर्नुभन्दा बलाउनु बेस भन्छ, हो त्यो भयो मलाई, अरू केही पनि होइन।
अलिकति पनि लाज लाग्नु पर्ने के यार, कस्तो सरम पनि नलाग्ने के है, कस्तो खुल्लम खुल्ला होइन, ओपनली बोलिदिएको आमा सोसियल मिडियामा गएको छ, पोडकास्टमा गएको छ होइन। अझ हो नि, देखाउनु न भने, किन त्यो देखाउनु न किन भनेको भन्दाखेरि चाहिँ कानुनी रूपमा विवादर्थ भएको थिएन, भएको छैन कि। किन विवादर्थ भएको छैन भन्दाखेरि चाहिँ त्यो आयुष भाइको मरेको बुढाको पेन्सन खानको लागि। अनि सोसियल मिडियामा आइसकेपछि होइन हरेक कुराहरू त्यो कुराहरू त बोलिहाल्छ नि। अब जस्तै उहाँले भन्नुभयो मेरो बुढा देखाइदियो अरे, अब तपाईँले बुढा एउटा सोसियल मिडियामा आएर प्रोडकास्टमा आएर बोलिसकेपछि त पुराना बुढाहरू पनि आउँछन्, पुराना छोराहरू पनि आउँछन्, कि तपाईँ सोसियल मिडियामा आउनै नहुने हो। अनि आइसकेपछि मान्छे बोलिसकेपछि अनि तपाईँ केस हाल्न रुँदै रुवाबासी गर्दै तपाईँ कहिले होइन उसमा साइबर ब्युरोमा जानुहुन्छ, कहिले कहाँ जा, अब लाज लाग्दैन गरेर खानु चुप लागेर। त्यो कति कति राम्रो थियो बिचरा, त्यो हेर त्यो आनन्दले बसेको भए होइन, घरमा फ्यामिली थियो होइन, आनन्दले बस्ने खाने, छोराछोरीलाई छोरा बुहारीलाई हेर्ने, ए उहाँ बुहारीको चिखो गरेर उहाँ मार्केटिङ गरेर हिँडिराखेको छ, त्यो चोपडा न चोपडा प्रियङ्का चोपडा बन्दै हिँडिराखेको छ, लाज शरम लाग्दैन? अलिक मन परी बोलेको छ। त्यो आँसु छोरी मान्छे रोयो भन्दैमा आँसुमा अडियन्सहरूलाई म्यानुपुलेसन गरिराखेको छ कि यसले चाहिँ। अनि यस्तो के भाइ, यहाँ कतिले तिम्रो ड्याड पनि सही हुनुहुन्छ भनेर क्वेसन गरिराखेको छ। यस्तो हो, म तपाईँलाई के जवाफ दिन्छु भने हामीले ड्याड सही छ भनेको छैन कि, हामीले ड्याड सही छ, यो सही छ, नानु सही छ, गलत छ भनेको छैन।
बुवाको बारेमा केही पनि बोल्दैन।
गल्ती सबैबाट हुन्छ, दुईतर्फीबाट हुन्छ। गल्ती गरेको स्वीकार्नु र गल्ती गरी गरी पनि म चाहिँ चोखो छु, सक्षम छु भनेर खोक्दै हिँड्ने, सोसल मिडियामा म चाहिँ स्वच्छ पवित्र छु भनेर हिँड्ने कुराहरू त्यो चाहिँ नगर्नु भनेको। तपाईँले बिहा 50वटै गर्नु, तपाईँ लिभिङमा जोसुकैसँग बस्नु, त्योसँग हामीलाई सरकारको विषय होइन। तपाईँले आफ्नो तपाईँ चाहिँ मोज मस्ती गर्दै हिँड्ने होइन, एउटा त्यो भर्खरै उदाउँदै गरेको होइन, हुर्किँदै गरेको छोराछोरीलाई तनाव दिने, प्रेसर दिने, इभन आफ्नै जन्मेको छोरालाई मुद्दा हाल्ने, यस्तो पनि हुन्छ। लाज शरम लाग्दैन अलिकति? अनि त्यसका पछि लाग्ने यो बुढा कलेक्सनका आमाहरू, नमुनाहरू, तिमीहरूलाई पनि लाज शरम, तिमीहरू पनि त्यही वेमा हिँड्छौ हो। तिमीहरूले आफ्नै छोरालाई, आफ्नै जुन जन्म दिएको छोराछोरीलाई केस हाल्दै हिँड्छौ हो।
कुनै पनि आमाले
रियल कुरा के हो गाइस, रियालिटी कुरालाई सपोर्ट गर्नु पऱ्यो कि। यत्तिकै हुन्छ नि, कोही रोयो कोही धोयो भन्दैमा सपोर्ट गर्न जाने होइन। रियल मान्छे जो हो, रियालिटी के हो त्यो कुराहरू बुझेर सपोर्ट गर्नुहोस् कि गाइस। म सबैलाई पनि फेरि भन्न चाहन्छु, यत्तिकै त्यो जे कुरा सुन्नुहुन्छ नि त्यो सोसियल मिडियाहरूमा, न्युजहरूमा, इन्टरभ्यूहरूमा, त्यो कुरा होइन कि गाइस। रियालिटी कुरा के हो, त्यो कुराहरू बुझेर एनालाइज गरेर त्यो मान्छेलाई सपोर्ट गर्नु के हजुरहरू। म त्यो भन्छु कि हजुरहरूलाई। हामी नेपालीहरूको के छ भन्दाखेरि कुरा होइन, खुट्टा तान्ने के, जसको पनि खुट्टा तान्ने।
विवाह दर्ता छैन भनेर मरेको बुढाको पेन्सन खाँदै बस्दै गर्ने, मोज मस्ती गर्ने, आफूले चाहिँ दुनियाँ दिवाना गरेर हुन्छ। तपाईँ आफै फेक आइडीबाट किन चाहिँ आवाज सही हुनु पर्यो कि आइडीसँग किन मेरो अनुहार लिएर म फेम लिन लागेको र सिंह आएर के भन्छ अरे सामाजिक सञ्जालमा त्यो अनुहार देखाएर चिम्से परेको रोएर त्यो चाहिँ साँचो हुन्छ र? त्यो रियल आइडी मेरो किन चाहिँ म मेरो फोन मेरो मर्जीमा आउँदैन, म जस्तो वेमा बोल्न मन छ त्यस्तै वेमा बोल्छु म। आइडी यो आइडी भनेर हुन्छ? आवाज सही हुनु पर्यो, कुरा साँचो हुनु पर्यो, त्यति मात्र हो। किन चाहियो रियल आइडी? तिमीहरूको रियल आइडी भयो भने तिमीहरू मसँग म जस्तो बोल्न सक्छौ? आउन त माथि मसँग डिबेट गर नि त। सही कुरा गर्ने हो, सही कुरामा आवाज उठाउने, सही कुरा गर्ने हो। किन चाहियो त्यो रियल आइडी फेक आइडी किन चाहियो?
अनि यो धेरै भयो गाइस, मैले अति भएर भिडियो बनाउनु पर्यो, किनकि हिम्मत छ भने भिडियोमा आएर बोल्नु पर्यो के, म गलत हो भनेर भिडियोमा आएर बोल्नु पर्यो के, हुन्न नि। केस हाल्ने, मुद्दा हाल्ने डरपोकले गर्छ त्यस्तो, डरपोकले। हिम्मत भएको मान्छेले मुखको अगाडि आएर बोल्छ, सबको अगाडि आएर बोल्छ, मिलियन्स अफ पिपलको अगाडि आएर बोल्छ हिम्मत भएको मान्छेले। भित्रभित्र लुकेर चुरीफुरी गर्ने, त्यो पावर लाउने भित्रभित्र, देशले हुने देश नै भ्रष्टाचारीले भरिरहेको छ होइन, त्यही माथि अनि पुरै पावर भित्रभित्र सानसानो नेतादेखि लिएर पावर लाउने, त्यस्तोलाई भन्छ भ्रष्टाचारी। त्यही नै हो नानुसिंह ठकुरीको काम भनेको।
यस्तो हो के भाइ, त्यो झुटो कुरा चोरले नि कहिले पनि म चोरेको भनेर हिँड्दैन, उसले कताबाट जाल छाँसी गरौँ, कताबाट म बचौँ होइन, त्यो खालको वेमा लिन्छ के।
निर्मला पन्त जस्तो मान्छेले त न्याय पाएन र मैले न्याय पाउँछु होला भनेर मैले आश गर्ने हो र?
त्यही त होइन, उसले नाइ भाइ त्यस्तो हाल्यो भन्दैमा पनि त्यस्तो आत्तिनु पर्ने गर्नुपर्ने केही पनि छैन होइन।
I'm gonna fight for my life. I'm gonna fight for my sister. That's it.
किनभने सत्य कुराहरू मान्छेले थाहा पाउनु यो सोसियल मिडियाको लडाइँ हो, सामाजिक सञ्जालको लडाइँ हो होइन। त्यो भनेको खालि त्यो अब गयो होला गऱ्यो होला होइन, त्यो वेमा चाहिँ केही पनि हुनेवाला छैन। तर उहाँले चाहिँ जुन वेमा ब्रोडकास्टमा गएर होइन, एउटा उहाँलाई पनि लाज लाग्नुपर्ने कि, अनि उहाँले म महान देखाउनु न, मेरो प्रुफ देखाउनु न, उहाँले त्यो एटिट्युड लिएर देखाउनु न भनेपछि भ्युवर्सले उहाँको प्रुफ देखाउँदैन होला त? देखाउँछ नि, अभियसली देखाउँछ। यहाँ त सबैको मुख बन्द गरेर सकिँदैन, मेरो मुख बन्द गरेर भएन, यो आइस भाइको मुख बन्द गरेर भएन, अरू मान्छेको बन्द गरेर भएन, यहाँ त सबैले देखाउँछ। यो त भ्युवर्सको कुरा हो, तपाईँको पर्सनल घरभित्रको मान्छेले बोलेको हो र यो तपाईँ सामाजिक सञ्जालमा एउटा टेलिभिजनमा गएर एउटा पोडकास्टमा गएर तपाईँले इन्टरभ्यू दिनुहुन्छ, खुल्लम खुल्ला अडियन्सलाई च्यालेन्ज गर्नुहुन्छ होइन, एउटा के अरे नेपाल सरकारलाई तपाईँले गुहार्नुहुन्छ भने तपाईँ एउटा पीडित होला भनेर तपाईँको बुढा खोजिदिएको होला नि त मान्छेहरूले, तपाईँको बुढा देखाइदिएको होला, तपाईँले श्राद्ध गर्नुभएको छ।
जो जसलाई जे छ भन्नुहोस्, थुक्नुहोस्, I don't give a damn fuck. माया गर्ने मान्छे हुनुहुन्छ, thank you so much guys, appreciate that from my heart होइन। धेरै धेरै धन्यवाद हजुरलाई, हजुरले गर्दा नै मैले बोल्ने हिम्मत आएको हो। र अन्तिम दिनसम्म पनि मैले भनेको छु, आज मात्र होइन, आज भिडियो मारेर मात्र हिरो होइन, भाइरल हुन मात्र खोजे होइन, अन्तिम दिनसम्म म लड्छु गाइस। जुन दिनसम्म यो कुरा सकिन्न नि, अन्तिम दिनसम्म लड्छु म गाइस, लड्नुपर्ने दिनसम्म म लड्छु। र I don't care भोलि मलाई के प्रब्लम आओस्, जेसुकै प्रब्लम आओस्, I don't care guys, I don't care, I'll fight for my rights and I'll fight for my sister.
अनि एकजनाले के भन्नुहुन्छ, तिम्रो
त्यही हो, मेरो ठाउँमा कोही अरू भइदिएको भए पनि त्यही गर्नुहुन्थ्यो।
एउटा म एउटा एन्सर दिएँ, कतिले एउटा क्वेसन एन्सर दिन्थ्यो क्या,
भन्नुहुन्छ होला जे विगतमा जे कुरा भयो घट्यो भन्नुहुन्छ होला होइन, तपाईँको बहिनीलाई पनि त्यस्तै अत्याचार भएको भए तपाईँले पनि आवाज उठाउनुहुन्थ्यो, मेरो जस्तै मभन्दा पनि अझै खतरा तरिकाले हजुरले आवाज उठाउनुहुन्थ्यो होला कि। So everyone should know that के।
त्यस्तो गर्नु हुँदैन भाइ, यो कुराहरू छोडिदिने। कहाँ यो कुराहरू उसले चाहिँ यत्रोसम्म चाहिँ आफ्नो छोरालाई के दुनियाँ दिवानाहरूलाई चाहिँ गर्यो, किन छोड्ने हामीले कुरामा? यो कुरामा त अझ बोल्न जरुरी छ, उसको अझ पर्दाफास गर्नै बाँकी छ नानुसिंह ठकुरीको। त्यस्ता चरित्रहीन आइमीहरूको अझ पर्दाफास गर्नुपर्छ हामीले, के को छोड्ने? त्यस्तो आमाको नाममा कलङ्क, एउटा आफ्नै छोरालाई केसाल्ने, लाज लाग्दैन? को चाहिँ कुन चाहिँ आमाले चाहिँ आफ्नो जन्म दिएकोलाई 9-9 महिनासम्म कोखमा राखेर होइन, 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध चुसाएको छोरालाई चाहिँ केस हाल्छ, चाहे त्यो छोरा गलतै किन नहोस्। कतिपय हाम्रो समाजमा हेर्नुहुन्छ होइन, कतिपय हाम्रो समाजमा हेर्नुहुन्छ कति आमाहरूले कति दुःख पाएको छ, कति वृद्धाश्रममा छ। तिमीहरू कहिले पनि त्यो वृद्धाश्रममा भएको आमालाई गएर क्वेसन गर्छ तिमीहरूले? कतिपय आमाहरू सडक पेटीमा छ, तिमीहरू कहिले गएर क्वेसन गर्छ आमा तपाईँलाई कसले सडकमा ल्यायो, कसले तपाईँलाई वृद्धाश्रममा ल्यायो आमा भनेर तिमीहरूले कसैले क्वेसन गर्छ? तर यहाँ के छ, सोसल मिडियामा जो भाइरल छ तिमीहरू कहिले पनि वृद्धाश्रममा बसेको आमालाई गएर क्वेसन गर्छ? आमा तपाईँ के कारणले, कुन तपाईँलाई चाहिँ के कारणले वृद्धाश्रममा ल्याएर राख्यो? बाटोमा हिँड्ने गरेको आमालाई तिमीहरूले कहिले क्वेसन गर्छ? तिनीहरूलाई क्वेसन गर्नु न। तपाईँ आमाको नाममा साँच्ची नै राम्रो काम गर्नुहुन्छ, त्यो आमाहरूलाई सहयोग गर्नु, त्यो आमाहरूलाई गएर एक छाक खाना खुवाउनु, त्यो आमाहरूलाई राम्रो गर्नु।
कि यस्ता सोसल मिडियामा आएर बुढा फेर्दै हेर्ने, छोरालाई चिसो खाटमा सुताउने होइन, चिसो बिस्तारामा सुताउने, आफू चाहिँ अरूसँगै गएर के अरे बिस्तारा तताउने आमाहरूको पछि नलाग्नुहोस्। यिनीहरू भनेको सब आमाको नाममा फेम लिने, नेम लिने, पैसा कमाउने अनि आफ्नै छोरालाई केस हाल्ने आमाहरू हुन्। यस्तोको पछि लाग्नुहुन्छ तपाईँहरू? लाज लाग्दैन? जो अलिकति फेममा छ, अलिकति जोसको होइन ऊ गरेको छ, त्यस्तै मान्छेलाई ऊ गर्ने के, त्यस्तै मान्छेलाई कन्टेन्ट बनाउने, त्यो मात्र आमा हो। एउटा नेपालको चाहिँ त्यो एउटा नानुसिंह मात्र आमा छ, अरू आमाहरू छैनन्। तिमीहरू कहिले पनि मलाई कसैले मेन्सन गरेर गाली गरेछ भने तिमीहरूको फेरि भोलिदेखि के हालत हुन्छ हेर्दै जा, तिमीहरूले मलाई चिनेकै छैन।
कसैलाई गाली गरेको छैन, केही गरेको छैन, मैले एकदम रेस्पेक्टफुली भनिरहेको छु गाइस, सबलाई भनिदिरहेको छु।
होइन, यहाँ यस्तो हुन्छ कि सोसल मिडियामा कसैलाई गाली गर्यो, कसैको फोटो राख्यो, कसैलाई दुर्व्यवहार गर्यो, उसको ऊ गर्यो भने मात्र केस लाग्छ क्या।
त्यो पनि मैले एकदम रेस्पेक्टफुली भनिरहेको छु। नानुसिंह ठकुरीज्यू हजुरले यस्तो गर्नुभएको मैले भनेर राम्रोसँग भनिरहेको छु।
त्यही त
That's it.
राखेको आफ्नो विचार त राख्नु पर्यो नि त। उहाँले सोसल मिडियामा गएर चाहिँ दुनियाँ दिवाना मन परी बोल्दा जे पनि बोल्दा हुने, जस्तो गर्दा पनि हुने, रोइदिँदा हुने,
मेरो बुवाले माफी माग्नु भयो भन्दैमा म माफी माग्न आउने छैन गाइस, किनकि मैले सत्यको लागि लडेको, मैले कसैको भाइरल हुनको लागि झुट कुरा गरेको छैन। मैले सत्य र तथ्य घटनामा आधारित जे भएको पासमा त्यो कुराहरू म आफै एउटा विटनेस भएर बोलेको कारणले गर्दा मैले आफ्नो आवाज उठाएको हो, त्यति हो। र म आएर माफी माग्ने आम सरी यताउता मबाट हुँदैन, किनकि म सत्यको लागि लड्ने मान्छे हो। र मलाई त्यस्तो त्यो धेरै त्यो हुन्छ नि नेगेटिभ कुराहरू लिएर फेक कुराहरू लिएर गर्न नै आउँदैन। सानोदेखि मैले मेरो त्यस्तो बानी पनि थिएन, चरित्र पनि थिएन र मैले कहिले गरेको पनि छैन। जो जसले मलाई चिन्नुहुन्छ चिन्नुहुन्छ, they know me very well.
यस्तो हो कि जस्तै उहाँले सामाजिक सञ्जालमा जुन तरिकाले आएर होइन एउटा आफ्नो चाहिँ म सत्य सावित्री हो भनेर जुन आफूले चाहिँ म सत्य सावित्री जुन प्रुभ गर्न खोज्नु भयो नि, ल उहाँले सत्य सावित्री भनेर त कुनै पनि उसको छोराले कहिले पनि मेरो मम यस्तो हो, मेरो आमा यस्तो हो भनेर कहिले पनि भनेको थिएन कि। तर उहाँ आफै आउनुभयो होइन, यो आफै आउनुभयो, आफै कन्ट्रोभर्सी ल्याउनु भयो, उहाँ आफै रुवाबासी गर्नुभयो। कहिलेकाहीँ छोराछोरीले गल्ती गर्छ, एउटा आमाको कर्तव्य हुन्छ एक झापड हानेर भए पनि छोराछोरीलाई सम्झाउन सकिन्छ होइन। एउटा 22-23 वर्षको अलिकति म्याच्योर हुँदैन, बुझ्दैन, उनीहरूलाई हामीले गाली गरेर भए पनि सम्झाउनु पर्छ क्या। त्यो भनेको आमाको कर्तव्य हो, त्यो भनेको बाउको कर्तव्य हो। त्यस्तो फ्यामिलीमा त होइन दाजुभाइमा झगडा हुन्छ, भोलि पनि दाजुभाइको झगडा रे मलाई दाजुले कुट्यो मलाई भन्दै सामाजिक सञ्जालमा आएर रुवाबासी गर्ने कुरा त भएन नि त। त्यस्तै दाजुले गल्ती गर्यो भने भाइले सम्झाउने हो, भाइले गल्ती गर्यो भने दाइले सम्झाउने, इभन होइन आमाले गल्ती गर्यो भने छोराले सम्झाउने हो, इभन बाउले गर्यो भने छोराले सम्झाउने हो। उमेरदेखि उमेर ठुलो सानो हुँदैन, बुझ्नुभयो नि। यो ठुलो मान्छे होइन त्यो मान्छे भन्ने हुँदैन
त्यो समयमा केही भएको भए त्यो बच्चालाई, त्यो 7-8 वर्षको बच्चालाई त्यतिखेर टर्चर भएर उसले केही नेगेटिभ एक्सनहरू लिएको भए आज को रेस्पोन्सिबल हुन्थ्यो भन्नु? म त्यो कुरा गर्न चाहन्छु। ल पब्लिकहरू यसको कमेन्ट गर्नु, ल सबले यसको एन्सर दिनु, त्यसको रिप्लाई कसले दिन्थ्यो, त्यसको एन्सर कसले गर्थ्यो? आज मैले मेरो बहिनीको लागि मात्रै होइन, मैले सम्पूर्ण नेपाली भाइ हुन्छ नि जो जो घरमा यस्तो हुन्छ, मैले सबको लागि आवाज उठाएको। Don't talk about my dad, it's bullshit, that's crap, just talk about me. भन्नुहोस्, त्यसको लागि कसले आवाज उठाउँथ्यो र को बोल्थ्यो होला? कसैसँग एन्सरै छैन क्या गाइस, कसैसँग एन्सर छैन।
होइन। त्यसले बाबा
म त सबले भन्ने आखिर त्यही हो क्या, लास्टमा जे भयो भयो छोड्ने।
होइन यस्तो हो नि त। ल म एउटा कुरा भनिदिन्छु, जस्तै बाबाले त म राइट हो, म सही छु भनेर त हिँड्नु भएको छैन नि त, होइन र?
हजुर,
उहाँले के जस्तै चाँदनीले जस्तो प्रकाशमा हुँदा जाँदै जाँदै गर्दाखेरि म सिङ्गल हो, म मरेको बुढाको पेन्सन खानको लागि मैले विवाह दर्ता गरेको छैन, मैले दुई चारवटा बुढा बिहा गरेको छु भन्दै त हिँडेको छैन नि त। कहीँ गएको छ त? आफूले गल्ती गरे पनि आफ्नो होला, कुनै दिनमा मान्छेबाट गल्ती हुन्छ, त्यो स्वीकारेर बसेको छ। आफू त सत्य सावित्री भएर त हिँडेको छैन नि त।
म जसलाई चुप लाग्छु जस्तो लाग्छ गाइस। तपाईँलाई रियालिटी थाहा हुनुपर्छ, पर्दाफास हुनुपर्छ रियल कुराको, त्यही हो मेरो भनाइ, त्यही हो गाइस। मलाई अरूसँग केही कसैसँग के सरोकार छैन। म लाइभमा पनि फेरि भन्न चाहन्छु, cyber bureau, Nepal cyber bureau, Nepal सशस्त्र प्रहरी बल अनि नेपाल आर्मी पुलिस जो हुनुहुन्छ हाम्रो माथि सरकारहरू, यो आवाज मैले आफैले उठाएको। फेरि पनि भन्न चाहन्छु मैले अघि पोस्ट पनि गरेको छु एउटा भर्खर भिडियो, यो आवाज मैले आफैले उठाएको, मेरो बुवाले मलाई सिकाएको होइन, यो आवाज मैले आफै उठाएको र भित्री मनबाट मैले आफै उठाएको, उठाउनु पर्ने भएर उठाएको। मलाई बुवाले सिकाउनु भएको होइन यस्तो गर उस्तो गर छोरा भनेर। त्यसैले उहाँको जागिरलाई नपारिदिनु होला। म लाइभमा फेरि फेरि भन्न चाहन्छु, नेपाल साइबर ब्युरो, नेपाल सशस्त्र प्रहरी बल र नेपाल जनपद, नेपाल आर्मी पुलिसलाई म मेरो रिक्वेस्ट छ भित्रै मनदेखि। सबजनाले फेरि दाइलाई उक्सायो भाइलाई उक्सायो भन्लान्, यो आवाज आफैले उठाउनु पर्ने भएर उठाएको।
बाबालाई हान्नु पनि कहाँ कुरै छैन त। यस्तो हो कि कुराहरू जति केस हाले पनि केही हुनेवाला केही पनि होइन, होइन। अब उसले आफ्नो झुटो खेती लुकाउनलाई होइन अब केस हालेर अब यस्तो हो कि हामीले भन्न खोजेको होइन राइट कुरा भन्न खोजेको, त्यसमा केही पनि नेगेटिभ केही पनि छैन। उसलाई हामीले नराम्रो गाली गरेको छ, नराम्रो केही भनेको छ, केही पनि भनेको छैन, जस्ट जे हो त्यही भनेको छ।
हजुर तपाईँभन्दा रेस्पेक्ट पाउँदैन दाइ। अब चाहिँ अति गइरहेछ होइन, जुन दिन अन्तिमसम्म जान्छ नि, म फेरि पनि भन्छु सबजना अगाडि, जुन दिनसम्म यो जान्छ यो वार, त्यो दिन अन्तिम दिनसम्म आयुष मल्ल लड्छ र कसैलाई support, आयुषको फ्यामिलीलाई पनि हुन्छ नि सपोर्ट चाहिन्न आयुषको।
In 30 minutes. Yeah, that sounds good. That's fine. Okay.
Ayush र आयुषको जनता भए पुग्छ, that's it.
Okay, anything else that's required?
म एक्लै लड्छु यो वार, यो वार मैले नै एन्ड गर्छु, म सबको अगाडि भन्दैछु।
Yes, ID.
किनकि सत्य कुराले जित्नै पर्छ कि, सत्यले जित्छ सधैँ, जित्छ जित्छ।
Just one question. So, in my dashboard, it's I have to submit it till September 25.
त्यो सानो नानीले एउटा हुन्छ नि पाएको दुःखको न्याय सबले पाउनुपर्छ, मेरो भनाइ त्यही हो।
So, is that okay if I do?
त्यो केही पनि हुनेवाला केही पनि होइन, होइन? त्यो हाल्यो भन्दैमा आत्तिनु पनि पर्दैन। बाबा अलिक ड्याडी फेरि अलि त्यो अलिक डराउनुहुन्छ क्या उहाँ चाहिँ। अब उता के जे भए पनि अब गभर्मेन्ट जब हो नि त।
बुवा जस्तो डराउने बानी छैन गाइस, म फेरि पनि भन्छु, बुवा जस्तो डराउने बानी। मेरो मम्मी निडर हुनुहुन्छ, मैले यो कुरा मेरो आमाबाट सिकेको, सत्यको लागि बोल्नुपर्छ भनेर मैले मेरो आमाबाट सिकेको।
त्यस्तो त्यो के हुन्छ भने म एउटा कुरा के भनिदिन्छु भने त्यो ड्याडी डराउनुहुन्छ, तर जे हो सत्यता त्यो मान्छेलाई पच्छ नि त। त्यो जे पाइ त्यही होइन, हावाको दारीमा गएर केस हाल्ने धम्काउने, उहाँ के चाहिँ गरेको छ र? एउटा क्रिमिनल एक्टिभिटिज गरेको छ र टेररिस्ट काम गरेको छ र यार, होइन? आफ्नो सही कुरा त आफ्नो आवाज त राख्नु पर्यो नि त। अनि उहाँले एउटा पोडकास्टमा गएर मेरो बुढा देखाइदेऊ, म कहाँ बसेको, म यो देखाइदेऊ, आफू चाहिँ मन परी बोल्नुहुने, आफूले चाहिँ मन परी गर्नुहुने। हाल्न त मलाई पनि केस हालेको होला नि त, तर मलाई पो थाहा छैन र त, तिमीहरू पो त्यो छ र त होइन त। हाल्न त सबैभन्दा एक्टिभमा अलिकति त्यो तरिकाले गर्ने मान्छे त म, हाल्न त मलाई पनि हालेको छ नि।
हजुर दाजु,
त्यस्तो कुरामा फरक पर्दैन, हालेर केही पनि हुँदैन। मेरो हालेर पनि मेरो एउटा त्यो फ्लाइ आइडी भन्ने थियो, त्यो उडायो होइन। नानु ठकुरी होइन, नानु ठकुरीका चम्चाहरूले चाहिँ सुनेको छ भने त्यस्तो त्यो बेताले आइमीहरूको पछाडि लाग्नलाई बन्द गर्। कुनै पनि छोरी चेली रुँदै आयो भन्दैमा सही कुरा हुँदैन कि। आफ्नो झुट लुकाउनलाई छोरी मान्छेले रोएर जित्छ कि, थाहा छ? सबैलाई भन्न खोजेको होइन फेरि।
सुनिरहेको छ अरे, ठिक छ, सुन्नुहोस्।
त्यस्ता केस त्यस्ता जाब मान्छेले कति कति के के गर्दा त हुन्छ, जाब टिकटक सामाजिक सञ्जालमा आएर तेरो बुढो यो हो, तेरो छोरो यो हो भनेर देखाउँदैमा कानुन लाग्छ भने लागोस् न त, हामी भोग्नलाई तयार छौँ, होइन त भाइ?
युएस एम्बेसी, क्यानाडा एम्बेसी जतासुकै जे हाल्न हाल्नुहोस्, I don't care. मलाई पनि लड्न आउँछ, म पनि फाइट गर्छु।
होइन कि मान्छेले कति क्राइमहरू गरिराखेको हुन्छ के होइन। अब हामीले तपाईँको बुढा छ, तपाईँले सामाजिक सञ्जालमा गएर नेपाल सरकारलाई गुहारेको कुरा होइन, एउटा भ्युवर्सले किन सोसियल मिडियामा आइसकेपछि सत्य कुराहरू पचाउन पनि सक्नुपर्छ है। अनि आफू आएर सोसियल मिडियामा आएर नचाहिँदो कुराहरू बोल्ने, मेरो बुढा छैन ल होला कि, उसको चाहिँ के हो भन्दाखेरि विवाह दर्ता नभइसकेपछि चाहिँ मन परी के होइन।
हजुर
यो विवाह दर्ता नभइसकेपछि किन रियालिटी छ नि त, समाज छ होइन, कानुन छ, हरेक कुराहरू छ। यस्तो चाहिँ गर्नु हुँदैन है, सुध्रिनुहोस्। तपाईँलाई अझै पनि तपाईँको अझै पनि मेरो बदनाम भयो भनेर अझै पनि तपाईँलाई लाज लाग्दैन भने चाहिँ तपाईँ चाहिँ बरु चाहिँ चुप लागेर बस्नुहोस्। तपाईँलाई यो सोसियल मिडियामा आएर त्यो मोडलिङ गर्न जरुरत पनि छैन, के गर्न जरुरत पनि छैन कि।
होइन, गर्नुहोस्, केही भएन, गर्नुहोस्, सबैको आफ्नो अधिकार गरेर पाउने, गर्नुहोस्, भिडियो बनाउनुहोस्, जे सुकै छ गर्नुहोस्, तर सत्य कुरालाई बोल्न नडराउनुहोस् के। जुन कुरा हजुरले गल्ती गर्नुभएको थियो पासमा, त्यो कुरालाई गर्न नडराउनुहोस्। नानुसिंह ठकुरी, मेरो रिक्वेस्ट छ हजुरलाई।
उहाँलाई एउटा केही पनि लाज लागेन भने आफ्नो छोरालाई, जन्म दिएको छोरालाई होइन, छोरा जति नै हरामी किन नहोस्, कोही पनि आमाले आफ्नो छोरालाई केस हाल्दैन। रह्यो दोस्रो कुरा, उहाँले हरेक मान्छे बोल्ने मान्छेले गएर केस हाल्न चाहनुहुन्छ। तपाईँ के अरे पोडकास्टमा गएर म यस्तो म त्यस्तो भनिसकेपछि त अभियसली भ्युवर्सहरूले बोल्छ नि यार, होइन? बोल्दैन त, हामी त अडियन्स हो नि, अडियन्सले बोल्छ नि। तपाईँले सामाजिक सञ्जालमा आएर म यस्तो म त्यस्तो मलाई देखाइदिनुहोस्, मलाई मेरो नेपाल सरकारलाई तपाईँले गुहार्नुभएको छ होइन, एउटा नेपाल सरकारलाई गुहारिसकेपछि त भ्युवर्सहरूले त खोज्न थाल्छ, यसको बुढो कहाँ छ, यसको छोराछोरी कहाँ छन् भनेर खोज्न थाल्छ। अनि भ्युवर्सलाई पनि कतिजनालाई चाहिँ केस हालेर सक्नुहुन्छ त, होइन त? यो त भ्युवर्सको काम हो नि त कि तपाईँ सामाजिक सञ्जालमा आउनु नै भएन, तपाईँ जानु नै भएन, त्यो पोडकास्टहरूमा बोल्नु नै भएन, आफ्नो ठाउँमा बस्नु पर्यो होइन, भित्र राख्नु पर्यो, भित्र वेमा गर्नु पर्यो। तपाईँ पोडकास्ट जानुहुन्छ, सोसियल मिडियामा आएर रुनुहुन्छ, आफैले जन्म दिएको 9-9 महिनासम्म कोखमा राखेको बच्चालाई तपाईँले केस हाल्नुहुन्छ। ल छोरा आतङ्कवादी क्रिमिनलै भए पनि कुनै पनि आमाले केस हाल्दैन के। एउटा क्राइम गरेर गएको छोरालाई पनि होइन, आमाले चाहिँ त्यो मेरो छोरा कहिले आउँछ, मेरो छोरा चाहिँ निर्दोष हो भनेर बस्छ, चाहे उसले बलात्कार केसमा नै किन नजाओस्, उसले मान्छे मारेर नै किन नजाओस्, बुझ्नुभयो नि? आमा भनेको त्यस्तो हुन्छ, आमाको परिभाषाहरू त्यस्तो हुन्छ। आमा भनेको त्यस्तोलाई आमा भन्छ। आमा भनेको मनपरी गर्ने, बच्चा जन्माउँदै नालीमा फाल्ने, अनि हुर्काए लेखाएँ, मैले यति पढाएँ यति लेखाएँ भनेर आमाको भनेको मुखले भनेर होइन, मैले यति गरेँ त्यति गरेर भनेर आमाको त्याग भनेको त्यो त्याग नै हुन्छ कि, बुझ्नुभयो नि? कुनै पनि आमाले चाहिँ मैले छोरालाई यति गरेँ छोरीलाई यति गरेँ कुनै पनि आमाले चाहिँ भन्दैन, र कोही आमाले पनि भन्दैन त्यस्तो कुराहरू। कतिपय आमाहरू यहाँ सुनिराख्नु भएको नि होला, छोरालाई मेरो छोरालाई यस्तो होस्, मेरो छोरालाई नराम्रो होस्, मेरो छोरो यस्तो होस् भनेर कोही आमाले पनि भन्दैन।
यो कुराहरूको चाहिँ बुझ्नु तपाईँहरूले। अनि त्यो आमाले कस्तो गरेको छ, आमाको नाममा फाइदा लिएर त्यही छोरालाई नराम्रो गरिराखेको छ। अरू आमाहरू एउटा क्राइम एक्टिभिटिज गरेको छोरालाई पनि होइन, एउटा इभन रेप केसमा एउटा छोरा भित्र परेको छ नि, तर मेरो छोराले होइन, त्यो छोरी केटीले फसायो होला, त्यो वेमा चाहिँ जान्छ कि। तर यहाँ त केही नगरिकन।